त्यसपछि तपाईँको चाहिँ अर्को भनेको चाहिँ हामीले चाहिँ यो माइनिङ सेक्टरहरू चाहिँ होइन, जस्तो म एउटा इक्जाम्पल दिन्छु, धौबादी भन्ने छ। धौबादीबाट चाहिँ वर्षमा 2 देखि 3 खरब जतिको चाहिँ फलाम जन्ने चाहिँ हामीले चाहिँ नेपालमै उत्पादन गर्न सकिन्छ। मेरो सिइओसँग नै भेट भएको थियो कि एउटा कार्यक्रममा, कार्यक्रम पनि एउटा मिटिङमा भेट भएको थियो होइन, उहाँले भन्नुहुन्थ्यो 2 देखि 3 खरब होइन। तर धौबादी भन्ने चाहिँ फलाम उद्योग चाहिँ हामीले सञ्चालनमा किन ल्याउनुपर्छ त भन्दाखेरि चाहिँ धौबादीले चाहिँ धौबादीको त्यो खाने मात्रै युज गर्दैन क्या, त्यसले मेरो बागलुङको राङखानीको फलाम पनि युज गर्छ, तपाईँको गोर्खाको खानीको फलाम पनि युज गर्छ। त्यो भनेको ब्याकवर्ड लिङ्केज पनि गर्छ, फरवर्ड लिङ्केज पनि गर्छ र त्यसले चाहिँ नेपालमै तपाईँको उत्पादन गरेको बिजुली पनि खपत गर्छ होइन। नेपालबाट अझ हामीले गर्न जस्तो इन्डियाको कुरा गर्नुहुन्छ, इन्डियाको चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ स्टिल एक्सपोर्ट छ नि, it's one of the largest। अमेरिकाले ट्यारिफ लगाएको त्यसमा चाहिँ किन भन्दाखेरि स्टिल फलाम फेरि सबै त्यहाँ उत्पादन हुँदैन, फेरि बाहिरबाट लिएर होइन उनीहरूले स्टिल बनाइरहेका छन्। हामीले त फलामको मात्रै कुरा गरिरहेको छौँ, मैले दौबारीबाट आएको होइन। त्यही भएर हामीले चाहिँ यी यी कुरा चाहिँ त्यस्तो फलाम खानेहरू चाहिँ देशैभरि छन्।
त्यसमा चाहिँ हामी एकदमै कम भयौँ होइन। फेरि हाम्रो अर्को पाटो पनि छ, तपाईँ यो हरित
ग्रिन इकोनोमी,
ग्रिन इकोनोमी, हरित अर्थतन्त्रको कुरा पनि गर्नुहुन्छ।
हजुर।
वातावरणको क्षेत्रमा पनि तपाईँ लामो समय काम गर्नुभएको छ।
हजुर।
अझै हिमाल सफाइको
हो, हामी 2019देखि 24सम्म सफा हिमाल अभियान नेपाल सरकार, त्यसरी नेपाल आर्मी एकदमै।
होइन,
हजुर हजुर,
धेरै फोहोर ल्याउनु भयो नि त्यहाँ,
120 टन ओभरअलमा चाहिँ
हिमालबाट होइन। त्यो सम्झिरहँदा खानी उत्खनन गर्ने कुरा गऱ्यो भने फेरि ए अब यो विदेशीलाई सुन बेच्ने जस्तै युरेनियमको पनि, मुस्ताङको युरेनियमको कुरा पनि त्यसरी नै चलिरहेको छ।
होइन, त्यस्तो युरेनियमसम्म त नजाउँ, तर हामीले तत्कालमा गर्न सक्ने भनेको फलाम हो, म्याग्नेजियम ऊहरू छ यतातिर होइन, खरी त तपाईँको चाहिँ लाइमस्टोन त तपाईँको सिमेन्टको लागि युज भएको छ होइन। मैले चाहिँ कहाँ लगेर जोड्न खोजेको त भन्दाखेरि लो ह्याङ्गिङ फ्रुट्सहरू भनेको यही हो। र पछिल्लो चरणमा चाहिँ हाम्रो एकदम इकोनोमीको ब्राइट स्पट भनेको IT enable services हो कि। त्यसको लागि चाहिँ 10, 11, 12 कक्षासम्म पढेको युथहरूले पनि नेपालमै बसेर ल्यापटप, आफ्नै घरकोमा बसेर ल्यापटप चलाएर तपाईँको 1000, 1500, 2000 डलर पर मन्थ कमाउन सक्ने चाहिँ त्यो इकोनोमी चाहिँ, त्यो इकोनोमीसँग चाहिँ
चुनाव भए गाली खानुहुन्थ्यो तपाईँले?
होइन, मैले यो बोलेको छु,
स्थानीय उपचुनाव किर्तिपुरमा हुँदै गर्दा गगन थापाले भन्नुभएको थियो 3 लाख, उहाँलाई तपाईँकै पार्टीका समर्थकहरूले उडाउनुसम्म उडाए।
होइन, अब त्यतातिर
उनीहरू चाहिँ फेसबुकमा अहिले पनि डलर झारेर बसेका छन् र आइटीबाट त्यो कमाइ हुन्छ भन्दा चाहिँ उडाउँछन् उनीहरू।
होइन, यस्तो छ, म त्यतातिर गइनँ, तर यो चाहिँ रियालिटी चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो मोडर्न इकोनोमीसँग चाहिँ नेपाल चाहिँ जोडिनु पऱ्यो कि।